नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। तिर्न बाँकी सरकारी ऋण 28 खर्ब नाग्यो। चालु आर्थिक वर्षको सुरुमा 26 खर्ब 74 अर्ब 4 करोड रहेको ऋण 6 महिनामै पुग्यो 28 खर्ब 6 अर्ब 39 करोड।
गत चुनावमा 94 सामग्रीको प्रयोग भएकोमा आसन्न निर्वाचन भने 79 प्रकारका निर्वाचन सामग्री आवश्यक। मतपत्र छपाई तथा प्याकिङमा मात्रै करिब 20 करोड खर्च।
आचार संहिता उल्लङ्घन गर्नेलाई आफैले अनुसन्धान र कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। फागुन 3 देखि 18 गते रातिसम्म चुनावी प्रचार प्रसार गर्न पाइने।
नेपालको कृषि अहिले पनि परम्परागत धेरै उत्पादन लागत र उत्पादन वृद्धिको समस्याले ग्रस्त। उन्नत बिउ विकासको प्रयोगमा प्रथम बिउ विज्ञान सम्मेलन गरियो।
मङ्सिरमा सुस्ताएको घर जग्गा कारोबार पुस महिनामा बढ्यो। देशभर 1,62,000वटा घर जग्गा कारोबारबाट 5 अर्ब 17 करोड बराबर राज्यको ढुकुटीमा जम्मा।
युरोप संघको सम्भावित टकरावबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प स्विजरल्यान्डको डाभोसमा विश्व आर्थिक मञ्चको सम्मेलन ग्रिनल्यान्ड बारे नै केन्द्रित हुने निश्चित।
र T20 विश्वकप आयोजना अघि नै जारी भारत बङ्गलादेश विवादमा पाकिस्तान पनि सामेल। भन्छ भारतमा नखेल्ने बङ्गलादेशको माग जायज छ।
अब समाचार विस्तारमा। नेपालको सार्वजनिक ऋण 28 खर्ब नाघेको छ, जसमध्ये वैदेशिक र आन्तरिक ऋणको हिस्सा छ। सरकारले चालु आर्थिक वर्षमा ऋण उठाउने लक्ष्य राखेको छ। अर्धवार्षिक समीक्षामा केही प्रगति भए पनि सन्तोषजनक छैन। सार्वजनिक ऋणको समब्याज भुक्तानीमा ठूलो खर्च भएको छ। यसले कुल गृहस्थ उत्पादनमा प्रभाव पारेको छ।
नेपालको सार्वजनिक ऋण 28 खर्ब नागेको छ। चालु आर्थिक वर्ष सुरु हुँदा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा पुस मसान्तसम्ममा 1 खर्ब 32 अर्ब 34 करोड थपिएर 28 खर्ब 6 अर्ब 39 करोड पुगेको हो। यो हिसाबले औसतमा हरेक महिना 22 अर्ब ऋण थपिँदै गएको छ। यो भनेको सरकारले तिर्न बाँकी कुल ऋण कुल गृहस्थ उत्पादनको 45.95% हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 53% अर्थात् 14 खर्ब 87 अर्ब 26 करोड 22 लाख र आन्तरिक ऋणको हिस्सा 47% अर्थात् 13 खर्ब 19 अर्ब 13 करोड 10 लाख छ। कुल गृहस्थ उत्पादनको आधारमा आन्तरिक ऋणको अनुपात 21.60 र बाह्य ऋणको अनुपात 24.35% हो। सरकारले चालु आर्थिक वर्षका लागि 5 खर्ब 95 अर्ब बराबर सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ। अर्धवार्षिक समीक्षा अवधिसम्ममा 2 खर्ब 14 अर्ब 55 करोड प्राप्ति भइसकेको छ, जुन वार्षिक लक्ष्यको 36.02% हो। पछिल्लो 6 महिनामा सरकारले उठाएको ऋणमा आन्तरिक ऋणको हिस्सा 82.81 र बाह्य ऋणको हिस्सा 17.19% छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 62 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेकोमा पुस मसान्तसम्ममा 1 खर्ब 77 अर्ब 66 करोड 69 लाख बराबर उठाइसकेको छ। त्यस्तै बाह्य ऋणतर्फ 2 खर्ब 33 अर्ब 66 करोड 31 लाख उठाउने सरकारी लक्ष्य रहेकोमा हालसम्म 36 अर्ब 89 करोड 22 लाख मात्रै उठाएको छ। सार्वजनिक ऋणको सभा ब्याज भुक्तानीमै पनि पछिल्लो 6 महिनामा ठूलो रकम खर्च भएको छ। सार्वजनिक ऋणको सभा ब्याज तिर्न सरकारले चालु आर्थिक वर्षका लागि 4 खर्ब 11 अर्ब 1 करोड बजेट विनियोजन गरेको छ। पुस मसान्तसम्ममा 1 खर्ब 87 अर्ब 12 करोड भुक्तानी भइसकेको छ, जसमध्ये आन्तरिक ऋणको सावा ब्याज भुक्तानीका लागि 1 खर्ब 55 अर्ब 13 लाख 54 हजार र बाह्य ऋण तिर्न 31 अर्ब 79 करोड 12 लाख खर्च भएको छ। त्यस्तै आन्तरिक र बाह्य दुवै शीर्षकका ऋणको सवा भुक्तानीका लागि पछिल्लो 6 महिनामा।
1 खर्ब 52 अर्ब 89 करोड र ब्याज भुक्तानीका लागि 34 अर्ब 23 करोड खर्च भएको छ। कुल गृहस्थ उत्पादनको आधारमा पुस मसान्तसम्मको कुल ऋण सेवा खर्च 3.06% हुन आउँछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। गत 23 र 24 भदौको जेनजी विद्रोहपछि गठित अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि तोकेको प्रतिनिधि सभाको चुनावका लागि चुनावी प्रक्रियाहरू धमाधम अघि बढिरहेका छन्। देश चुनावमय भइसकेको छ भने घोषित मितिमा निर्वाचन हुनेमा लगभग ढुक्क हुने अवस्था बनेको छ। निर्वाचन आयोगका अनुसार यसपटक समानुपातिक र प्रत्यक्ष दुवै निर्वाचन प्रणालीका लागि आवश्यक मतपत्र छपाई तथा प्याकिङका लागि मात्रै करिब 20 करोड रुपैयाँ खर्च हुने देखिएको छ। एक रिपोर्ट। संघीयताको मर्म अनुसार तीन तहको निर्वाचन एउटै समयमा हुनुपर्थ्यो, तर अहिले देशमा हुन लागेको प्रतिनिधि सभाको निर्वाचन आवधिक नभई पछिल्लो समय देशमा उत्पन्न भएको विशेष परिस्थितिमा हुन लागेको छ। यसकारण विधिगत समस्या देखिएका छैनन्। यसका साथै तीनै तहको निर्वाचन सम्बन्धी छुट्टा छुट्टै कानुनी व्यवस्था भएको कारण पनि प्रतिनिधि सभा ऐन अनुसार चुनाव हुने भएकोले निर्वाचनमा समस्या नआउने जानकारहरूको भनाइ छ। तर पनि निर्वाचनले आगामी नेतृत्व र देशको कार्यदिशा तय गर्ने भएकोले सामाजिक, आर्थिक र राजनैतिक सबै पक्षलाई समेटेर हेर्नुपर्ने हुन्छ। आर्थिक पक्ष पनि त्यत्तिकै टड्कारो आवश्यक छ। आर्थिक पक्ष सबल नभइकन निर्वाचन सम्भव हुँदैन। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा कुल 79 प्रकारका निर्वाचन सामग्री आवश्यक पर्ने जनाइसकेको छ। त्यसमध्ये नेपालमा उपलब्ध हुने र मुलुक बाहिरबाट आयात गर्नुपर्ने गरी दुई प्रकारका सामग्रीको निर्वाचन आयोगले लगभग जोहो समेत गरिसकेको छ। 2079 सालको चुनावमा आयोगले कोरोना भाइरसको प्रकोपका कारण मास्क, सेनिटाइजर लगायत गरी 94 सामग्रीको प्रयोग गरेको थियो। तर अब हुने निर्वाचनका लागि भने केही कम वस्तुको प्रयोग गरिने आयोगले यसअघि नै जनाइसकेको छ। यस्तै निर्वाचनमा मतपेटिका, औलामा चिन्ह लगाउने नउड्ने मसी भएको मार्कर पेन, पित्तलको स्वस्तिक चिन्ह छाप, स्ट्याम्प प्याड र स्ट्याम्प प्याड मसी, कागज, डट पेन, धागो, सियो, पिन, किला, स्ट्याप्लर, गम, लाहा, मैनबत्ती, ब्लेड, कार्बन पेपर, कैँची, निर्वाचन सम्बन्धी ऐन नियम निर्देशिका, कार्ड, कपडाको थैलो, मतदान कक्षको छेकवारा, फारम लगायत सामग्री आवश्यक पर्ने जनाएको छ। तीमध्ये पनि अधिकांश सामानहरू स्थानीय स्तरमै उपलब्ध हुने सामग्री प्रयोग गर्ने व्यवस्था आयोगले मिलाएको छ। मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज, मतपेटिका लगायतका केही सामग्री भने आवश्यक सुधार गरेर प्रयोगमा ल्याइएको आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार यसपटक समानुपातिक र प्रत्यक्ष दुवै निर्वाचन प्रणालीका लागि आवश्यक मतपत्र छपाई तथा प्याकिङमा करिब 20 करोड खर्च हुने गरेको छ। आयोगका अनुसार यसपटक समानुपातिक र प्रत्यक्ष दुवै निर्वाचन प्रणालीका लागि आवश्यक मतपत्र छपाई तथा प्याकिङमा करिब 20 करोडसम्म खर्च हुनेछ। आयोगले आवश्यक करिब 5 करोड थान कागज पहिल्यै उपलब्ध गराइसकेको हुँदा जनक शिक्षा सामग्री केन्द्रलाई छपाई र प्याकिङको मात्र भुक्तानी गरिने भएको छ। यसले आयोगलाई अघिल्लो निर्वाचनको तुलनामा लागत घटाउन सहयोग भने पुगेको छ। 2079 सालको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका क्रममा करिब 8 करोड थान मतपत्र छाप्दा 44 करोड 50 लाख खर्च भएको थियो। तर यसपटक प्रदेशसभाको निर्वाचन नहुने भएकाले मतपत्रको संख्या र खर्च दुवैमा कमी आएको हो। गत 25 पुसदेखि भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्रमा सुरु भएको छपाई कार्य अन्तर्गत हालसम्म 1 करोड 20 लाख भन्दा बढी थान मतपत्र छापिसकिएको छ। निर्वाचनका लागि कुल 4 करोड 20 लाख भन्दा बढी थान मतपत्र आवश्यक पर्ने जनाइएको छ। यता जनक शिक्षा सामग्री केन्द्रले भने समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्र 2 करोड 10 लाख 50 हजार थान मतपत्र आवश्यक पर्नेमा अब केही थान मात्र छाप्न बाँकी रहेको जनाएको छ। समानुपातिक तर्फको मतपत्र छपाईका लागि आयोगले 9 माघसम्मको समयसीमा दिएको भए पनि प्याकिङ प्रक्रियामा थप समय लाग्ने देखिएकाले 10 माघसम्ममा काम सकिने केन्द्रले जनाएको छ। समानुपातिक तर्फको छपाई सम्पन्न भएपछि मात्र प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु हुनेछ। यसका लागि करिब 15 दिन थप समय लाग्ने अनुमान गरिएको छ। केन्द्रले 23 माघसम्ममा सबै प्रकारका मतपत्र छपाई कार्य सम्पन्न गर्ने लक्ष्य राखेको छ। छपाई सकिएसँगै 27 वा 28 माघदेखि जिल्लास्थित निर्वाचन कार्यालयहरूमा मतपत्र ढुवानी सुरु हुनेछ। ढुवानी प्रक्रियाको सम्पूर्ण सुरक्षा व्यवस्थापन तथा अनुगमन भने निर्वाचन आयोगको प्रत्यक्ष जिम्मेवारीमा रहनेछ। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनैतिक ब्युरो।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई उजुरीका आधारमा र आफैले अनुसन्धान गरेर पनि कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले आफ्ना संयन्त्रबाट प्राप्त प्रतिवेदन तथा उजुरीका आधारमा आवश्यक अध्ययन गरी कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने आयोगका सूचना अधिकारी सुमन घिमिरेले स्पष्ट गर्नुभयो। उहाँले आयोगमा आएको उजुरीको आधारमा मात्रै नभएर आयोगले सो अध्ययनबाट पनि आचार संहिता विपरीतका कार्य गर्नेलाई कारवाही गर्ने बताउनुभयो। निर्वाचन आचार संहिता निर्वाचन स्वच्छ, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरणमा गर्ने उद्देश्यले सरकारवाला सबैको सहमतिमा जारी गरेको उहाँको दावी छ। उहाँका अनुसार आचार संहिताको पालना गराउन निर्वाचन क्षेत्र, जिल्ला र केन्द्र स्तरसम्म अनुगमन समेत सक्रिय बनाइएको छ।
निर्वाचन आचार संहिता भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, भयमुक्त वातावरणमा सबैले स्वीकार्य हुने खालको बनाउने उद्देश्यले निर्वाचन आचार संहिता जारी हुन्छ। निर्वाचन आचार संहिता पनि निर्वाचन आयोग आफै एक्लैले मात्रै बनाउने अथवा जारी गर्ने हुँदैन। यो चाहिँ निर्वाचनका सरोकारवालाहरूको सहमतिमा, छलफलमा, राजनीतिक दलहरूसँग बसेर गरिएको छलफलका आधारमा सबैको फिडब्याक लिएर बनाइएको निर्वाचन आचार संहितालाई आयोगले जारी गरेर लागू गर्छ।
प्रत्यक्ष निर्वाचनका लागि देशभर 3486 जनाले उम्मेदवारी दर्ता गराएका छन्। फिर्ता लिन चाहनेले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म निवेदन दिन सक्नेछन्। त्यसपछि अन्तिम उम्मेदवार नामावली तथा निर्वाचन चिन्ह सार्वजनिक गर्ने र त्यसकै आधारमा मतपत्र छपाई सुरु गर्ने आयोगको योजना छ। निर्वाचन आचार संहिता अनुसार फागुन 3 गतेदेखि फागुन 18 गते रातिसम्म औपचारिक चुनावी प्रचार प्रसार गर्न पाइनेछ र मौन अवधि फागुन 18 गते रातिदेखि लागू हुनेछ।
यसैबीच निर्वाचनका कारण 10 दिनमै पेट्रोल डिजेल सहितको पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्ने सरकारी अधिकारीहरूले अनुमान गरेका छन्। नेपाल आयल निगमका अनुसार चुनावका बेला पेट्रोलियम पदार्थ खपत ह्वात्तै बढ्ने भएकाले त्यसैलाई लक्षित गरेर इन्धन व्यवस्थापनको तयारी सुरु गरिएको छ। सामान्य अवस्थामा भन्दा चाडपर्वमा जस्तै चुनावमा पनि ठूलो परिमाणमा पेट्रोलियम पदार्थ खपत हुने अनुमानसहित निगमले सोही अनुसारको इन्धन व्यवस्थापनका लागि तयारी थालेको अधिकारीहरूले बताएका छन्।
हामीले हरेक डिपोलाई चाहिँ लिखित रूपमै निर्देशन दिन्छौँ। अब केही दिनमा नै यो जुन चुनाव अब करिब करिब कन्फर्मै भइसकेको छ, अब त्यो अवधिका लागि चाहिँ कुनै समस्या बजारमा समस्या नआउने गरेर स्टक राखेर अगाडि बढ्नुहोस् भनेर।
आयल निगमका अनुसार अहिले करिब 20 देखि 25 लाख लिटर पेट्रोल औसतमा खपत हुने गरेको छ। डिजेल 38 देखि 40 लाख लिटरसम्म खपत हुने गरेको छ। चुनावको 10 दिनअघि मात्रै औसतमा 20 देखि 25% सम्म खपत वृद्धि हुने अनुमान छ। सोही अनुसारको स्टक राखेर अघि बढ्ने बताइएको छ।
हामीले हरेक डिपोलाई चाहिँ लिखित रूपमै निर्देशन दिन्छौँ। अब केही दिनमा नै यो जुन चुनाव अब करिब करिब कन्फर्मै भइसकेको छ, अब त्यो अवधिका लागि चाहिँ कुनै समस्या बजारमा समस्या नआउने गरेर स्टक राखेर अगाडि बढ्नुहोस् भनेर। पक्कै पनि अब अहिले जति खपत छ नि, जस्तो पेट्रोल हामीलाई अहिले 20 लाख लिटर करिब इन एन एभरेजमा 18 देखि 20 लाख लिटर प्रतिदिन खर्च भएको अवस्था छ। डिजेलको हामीलाई करिब 38 देखि 40 लाख लिटर चाहिँ खपत भइरहेको अवस्था छ। हामीले यसो हेर्दाखेरि कमसेकम 20 देखि 25% सम्म त्यो अवधिमा छुट।
2-4 दिन सीमा बन्द भए पनि बजारमा समस्या नहुने गरी इन्धन व्यवस्थापन तथा आपूर्ति गरिने आयल निगमले जनाएको छ। इन्डियन आयल कर्पोरेसनबाट आयल निगमले पेट्रोल, डिजेल, हवाई इन्धन, ग्यास ल्याउने गरेको छ। नेपाल आयल निगमले भण्डारण क्षमता विस्तारको कामलाई समेत तीव्र पारेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपालको कृषि क्षेत्र अहिले पनि परम्परागत प्रणाली, उत्पादन लागत बढ्दो अवस्था र अपेक्षित उत्पादन नहुने समस्यासँग जुधिरहेको छ। यही अवस्थालाई केन्द्रमा राख्दै बाली प्रजनन र आनुवंशिक अनुसन्धानको समीक्षा तथा उन्नत जातको बिउ विकासमा छलफल गर्न प्रथम बिउ विज्ञान सम्मेलन आयोजना गरिएको छ।
नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ, तर कृषि प्रधान देश भनेर चिनिए पनि कृषि क्षेत्रमा भने अनेकौं समस्याहरू सिर्जना भएको देखिएको छ। गुणस्तर बिउको अभाव, माटो र मौसम अनुसारको बाली सिर्जना नहुनु र अनुसन्धानको नतिजा किसानसम्म नपुग्नु जस्ता मुख्य चुनौतीको रूपमा आइपरेको छ र यसले कृषि क्षेत्रमा असर पारिरहेको छ। यही समस्याको समाधान गर्ने उद्देश्यसहित प्रथम बिउ विज्ञान सम्मेलन आयोजना गरिएको छ, जहाँ बाली प्रजनन र उन्नत बिउको विकासको लागि र यसको अवस्था कस्तो छ र अनुसन्धानको जानकारी दिनका लागि पनि र अन्त्यमा नेपालको कृषि क्षेत्रलाई अझै मजबुत बनाउने उद्देश्यले यो सम्मेलन आयोजना गरिएको छ। आउनुहोस्, आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ।
मुख्य गरी नेपालमा बाली प्रजनन र आनुवंशिकसँग सम्बन्धित विषयवस्तुहरूको बारेमा लेटेस्ट के कस्ता कामहरू भएका छन्, के कस्ता रिसर्चहरू भएका छन्, अनुसन्धान शोधहरू के कस्ता छन्, तिनीहरूको बारेमा यहाँ संक्षिप्त रूपमा हामीले आफ्ना आफ्ना रिसर्चहरू प्रेजेन्टेसन गर्दैछौँ। सरकारले कदम चाल्ने थुप्रै चिज छन्, तर सरकार सुन्नु पर्यो। सर्वप्रथम कुनै चिजको इम्पोर्टेन्स हुन्छ, इम्पोर्टेन्स जुन दिन महत्त्व बुझ्छ त्यसपछि मात्र सरकारले यसको के हुन्छ भने उसमा लगानी गर्न सक्छ। सरकारले लगानी गरेको छैन अनुसन्धानमा, होइन, बेसिक लगानी गर्न सक्नु पर्यो। त्यहाँको इन्फ्रास्ट्रक्चर फेसिलिटीहरूलाई म्यानेज गरिदियो भने सरकारले भने यहाँका व्यक्तिले पनि राम्रोभन्दा राम्रो काम गर्न सक्छन्।
कतिपय कुराहरू चाहिँ गभर्मेन्टले सुरु गरेको हुन्छ, तर त्यो चाहिँ भनौँ न त्यो पोलिसीमा भनौँ न संसदमा गएर क्याबिनेटमा गएर होइन, चाहे त्यो प्रदेशको क्याबिनेट होस् अथवा चाहिँ फेडरल गभर्मेन्टको क्याबिनेट होस् होइन, त्यसले चाहिँ एन्डोर्स गर्नुपर्छ होइन, अनि मात्रै त्यो कुराहरू चाहिँ अब फेरि इम्प्लिमेन्टेसनको कुरा त्यतिकै छ। अब यसमा चाहिँ अब जसले इम्प्लिमेन्टेसन गर्ने हो ऊ पनि एकदमै रेस्पोन्सिबल र अकाउन्टेबल भएर उसले त्यो कामहरू गर्न सक्यो।
हाम्रो लज र जुन हाम्रो एक्टहरू छ सबै एकदम अप टु डेट छ, तर हाम्रो इम्प्लिमेन्टेसनमा कहीँ न कहीँ हामी अलिक खोक्लो छौँ। इम्प्लिमेन्टेसन गर्दा धेरै कुरा च्यालेन्जेस हुन्छ अनि हामीले कहीँ कम्प्रोमाइज गर्ने हुन्छ, कहीँ कोअर्डिनेट गरेर काम गर्नुपर्ने हुन्छ अनि that's the main reason हामीले इम्प्लिमेन्टेसनमा एकदम विक छौँ, त्यो कारणले हामी अलिअलि पछाडि छौँ।
यो बायोडाइभर्सिटी छ, एग्रो बायोडाइभर्सिटी, त्यो चाहिँ लस हुँदै गइरहेको छ र त्यसलाई चाहिँ हामीले कति कति कसरी प्रिजर्भ गर्ने र त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ अहिलेको चाहिँ नयाँ प्रविधिलाई हामीले हाम्रो परिप्रेक्ष्यमा चाहिँ कसरी युज गर्न सकिन्छ, युटिलाइज गर्न सकिन्छ, त्यो नै एउटा चाहिँ ठुलो चुनौती हो। बिउहरू किसानसम्म नपुग्ने एउटा प्रचार प्रसारको कमी पनि हो र किसानहरूले आफूले लगाइरहेको बिउलाई चाहिँ छोड्न नचाहने त्यो एउटा किसानहरूमा रहेको एउटा चाहिँ बानीले गर्दाखेरि पनि त्यो चाहिँ त्यो अवस्था रहिरहेको हो।
नयाँ नयाँ जातहरू विकास गर्ने र पोषणको दृष्टिकोणले, खाद्य सुरक्षाको दृष्टिकोणले नेपाललाई कसरी चाहिँ हामी सर्वसम्पन्न बनाउन सकिन्छ त्यस बारेमा चाहिँ हाम्रो बृहत छलफल भइरहेको छ र त्यस सम्बन्धीका थुप्रै अनुसन्धानका कार्यहरू चाहिँ हाम्रो प्रस्तुतिकरण भइरहेको छ। त्यसबाट पक्कै नै पनि आउने दिनमा हामीले नेपालमा फुड सिक्युरिटी र न्युट्रिसन सिक्युरिटी रूपमा हामी अगाडि बढ्न सक्ने अवस्था चाहिँ देखिन्छ।
प्रथम बिउ विज्ञान सम्मेलनमा अनेकौं सहभागीहरूले सहभागी जनाएका छन् र उनीहरूले आफ्नो अनुसन्धान मजबुतका साथ देखाएका छन् र नेपाललाई अझै कृषि क्षेत्रमा मजबुत बनाउन उनीहरूले किसान मात्र नभएर सरकारले पनि नीतिगतमा सुधार ल्याउनु पर्ने र बजेट व्यवस्थापनमा पनि काम गर्नुपर्ने उनीहरूले प्रतिक्रिया दिएका छन्। र नेपाल कृषि प्रधान देश भनिए पनि अनेकौं समस्या सिर्जना भइरहेको कारणले तिनीहरूको राम्रो समाधान गर्नका लागि एउटा राम्रो अनुसन्धान तथा रिसर्च गरेर किसानलाई आधुनिक तर्फ पनि लानुपर्ने उनीहरूले प्रतिक्रिया दिएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, काठमाडौँ।
मङ्सिरमा सुस्ताएको घर जग्गा कारोबार पुस महिनामा भने बढेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार पुस महिनामा 1,62,000वटा घर जग्गा कारोबार भएका छन्। यसबाट सरकारले 5 अर्ब 17 करोड बराबरको राजस्व आर्जन गरेको छ। सरकारले नयाँ दर्ताबाट 2 अर्ब 76 करोड राजस्व सङ्कलन गर्दा पुँजीगत लाभकरबाट 1 अर्ब 98 करोड रुपैयाँ उठेको छ। मङ्सिरमा नयाँ दर्तामा 2 अर्ब 62 करोड र पुँजीगत लाभ करमा 1 अर्ब 83 करोड उठेको थियो। मङ्सिरको तुलनामा पुसमा घर जग्गा किनबेच तुलनात्मक रूपमा बढी हुँदा सरकारको राजस्वमा वृद्धि भएको विभागले जनाएको छ।
पुस महिनामा मात्रै करिब 1.5 करोड भन्दा धेरै पटक घर जग्गा किनबेच हुँदा सबैभन्दा धेरै किनबेच भने काठमाडौँमा नै भएको छ। देशैभर कुल 51,000 लिखत पारित हुँदा 5,000वटा नामसारी, 40,000वटा रोक्का र 32,000वटा जग्गा फुकुवा भएका छन्। जुन सबैभन्दा धेरै काठमाडौँको कलङ्की मालपोत कार्यालयबाट भएको विभागको तथ्याङ्क छ। विभागका अनुसार काठमाडौँको कलङ्की कार्यालयबाट मात्रै पुस महिनामा लिखत पारित नामसारी, रोक्का र फुकुवा गरी 8,000 बढी कारोबार भएको छ। पुस महिनामा सबैभन्दा धेरै जग्गा कित्ताकाट भने झापा, धनुषा, काठमाडौँ, मोरङ र सुनसरी, सिराहा लगायतका जिल्लाहरूमा भएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी पूर्व अतिरिक्त सचिव डाक्टर सङ्गीता मिश्रसँग भ्रष्टाचारको मुद्दामा विशेष अदालतले 5 लाख धरौटी माग गरेको छ। बुधबार न्यायाधीश नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले 5 लाख धरौटी माग गरेको हो। कार्तिक 2 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले म्यामोग्राफी मेसिन खरिदमा ठूलो अनियमितता गरेको ठहर गर्दै स्वास्थ्य सेवा विभागका तत्कालीन महानिर्देशक डाक्टर कौशल मिश्र सहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। उनीहरूले झुटा बिल, बीजक लागत र गलत प्रतिवेदन र मिलोमतका आधारमा राज्यलाई करिब 14 करोड 6 लाख 85 हजार रुपियाँभन्दा बढी हानि पुर्याएको अख्तियारको आरोप छ। मिश्र सहित स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका तत्कालीन निर्देशक डाक्टर श्रवण कुमार थापा, वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर सुरेन्द्र प्रसाद चौरासिया, सेवा विभागका निर्देशक डाक्टर विवेक कुमार लाल, तत्कालीन प्रमुख लेखा नियन्त्रक भुवन प्रसाद काफले, विभागका कानुन अधिकृत सीता घिमिरे, जनस्वास्थ्य अधिकृत दीपक अधिकारी विरुद्ध मुद्दा दर्ता भएको छ। त्यस्तै तत्कालीन शाखा अधिकृत यादव प्रसाद सापकोटा, लेखा अधिकृत शम्भु प्रसाद ढकाल, लेखापाल तिलक राम ढकाल र विभागका बायोमेडिकल इन्जिनियर आशिष चौहान, पद्मा मिश्र, जनस्वास्थ्य निरीक्षक सञ्जय कुमार शाह, म्याक्सिम इन्कर्पोरेसन ट्रेड प्रणाली तथा कम्पनीका मुख्य भई कार्य गर्ने सुन्दर भूषाल विरुद्ध मुद्दा दायर गरिएको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सर्वसाधारणबाट सङ्कलित निक्षेपको आकार झण्डै 77 खर्ब रुपैयाँ पुगेको छ। केन्द्रीय ब्याङ्कका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूद्वारा सङ्कलित कुल निक्षेप 76 खर्ब 96 अर्ब रुपैयाँ पुगेको हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आम सर्वसाधारणबाट सङ्कलित निक्षेप निरन्तर बढ्दै गर्दा कर्जाको लगानी भने अपेक्षित रूपमा हुन सकेको छैन, जसका कारण ब्याङ्कहरूलाई तरलता व्यवस्थापनमा सकस भइरहेको छ। समीक्षा अवधिमा ब्याङ्कहरूले 57 खर्ब 72 अर्ब रुपैयाँ बराबरको कर्जा लगानी गरेका छन्। समीक्षा अवधिमा सिडी रेसियो अर्थात् कर्जा निक्षेप अनुपात जम्मा 74.18% कायम भएका ब्याङ्कहरूसँग 12 खर्ब माथिको लगानी योग्य पुँजी रहेको छ। कर्जाको माग कम हुँदा लगानी हुन सकेको छैन, जसको व्यवस्थापनका लागि यतिबेला केन्द्रीय ब्याङ्क दबावमा छ। यसैबीच रिभर्स रिपो अर्थात् निक्षेप सङ्कलन उपकरण मार्फत निरन्तर तरलता प्रसोचन गर्दै ब्याङ्कहरूको अधिक तरलता व्यवस्थापन गर्न प्रयास समेत राष्ट्र ब्याङ्कले गरिरहेको छ। उसो त केन्द्रीय ब्याङ्कले पुस महिनामा नेपाल राष्ट्र ब्याङ्क ऋणपत्र मार्फत 2 खर्ब रुपैयाँ बराबरको तरलता तानिसकेको छ। मौद्रिक नीतिको व्यवस्था अनुसार 2 खर्ब रुपैयाँ बराबरको ऋणपत्र जारी गरेको ब्याङ्कले बढ्दो तरलता व्यवस्थापनका लागि फेरि निक्षेप सङ्कलन उपकरण जारी गर्न थालेको छ। यस्तै बुधबार मात्रै राष्ट्र ब्याङ्कले थप 20 अर्ब रुपैयाँ तरलता प्रसोचन गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार 63 दिनका लागि 20 अर्ब रुपैयाँ तरलता प्रसोचन भएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति जलाउनेहरूलाई कारबाहीको दायरामा ल्याउने बताउनु भएको छ। बुधबार गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा आगजनी तोडफोड भएका संरचनाहरूको अवलोकन गर्नुहुँदै अध्यक्ष ओलीले दोषीलाई कारबाहीको दायरामा ल्याउने बताउनु भएको हो। उहाँले सार्वजनिक सम्पत्ति, नगरपालिका, राजनीतिक कार्यकर्ताको घर जलाउनेहरू कानुन अनुसार दोषी हुने उल्लेख गर्नुभयो। आपराधिक गतिविधि गर्नेहरूलाई कारबाही हुनुपर्ने र अपराधलाई प्रोत्साहन गर्न नसकिने भन्दै उहाँले अपराध रोकेर शान्तिपूर्ण बस्न लायकको देश बनाउनु पर्ने बताउनुभयो।
राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो। अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन र अपराध रोक्नुपर्छ। अपराध रोकेर यस देशलाई शान्तिपूर्ण देश, बस्न लायकको देश बनाउनुपर्छ। फेरि ल्याउनै पर्छ नि।
अनि घर जलाएर छोडिदिन पाइन्छ, त्यति अर्को घर जलाउन पाइन्छ, कारबाही हुनु पर्दैन। अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसकारण उनीहरूलाई जोगाउने त्यो काम गर्छ।
अन्तरिम सरकार देश चलाउनेहरूकै भएकाले पनि अपराधीहरूलाई कारबाही नगरेको उहाँको जिकिर छ। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अध्यक्ष ओली मनोनयन गर्न सोमबार झापा जानुभएको हो। झापा 5बाट उहाँले आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी मनोनयन गराउनु भएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पर्यटन विधेयक 2081 को मस्यौदा प्रतिवेदन संसदीय समितिबाट पारित भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकले मस्यौदा प्रतिवेदनलाई परिमार्जनसहित पारित गरेको हो। यही माघ 9 गते बोलाइएको राष्ट्रिय सभा बैठकमा पेश गर्ने गरी मस्यौदा प्रतिवेदन पारित गरिएको समिति सभापति तुलसा कुमारी दाहालले जानकारी दिनुभयो।
पर्यटन सम्बन्धी प्रचलित कानुनलाई संशोधन एकीकरण गर्न भनेको विधेयकको सम्बन्धमा दफावार छलफल क्रम सकेर मस्यौदा प्रतिवेदनमाथि हामीले छलफल गर्यौँ र मस्यौदा प्रतिवेदनमा मान्य सदस्यहरूले आफ्ना अमूल्य सुझाव र सल्लाह सुझाव र धेरै विषय दफागत रूपमा पनि मान्य सदस्यहरूले आफ्नो महत्त्वपूर्ण समय चाहिँ दिनुभएको छ। मान्यज्यूले धेरै अझै विषयमा छलफल गरौँ गरौँ लागिरहेछ मान्यज्यूहरूलाई। अब हामीले यो 9 गते सभामा लानुपर्ने विषयवस्तु पनि रहेको हुनाले आजको बैठकबाट मान्य सदस्यको सुझावसहित यो मस्यौदा प्रतिवेदनलाई पारित गर्नको निम्ति म प्रस्ताव गर्दछु।
बैठकमा समितिका सदस्यहरूले नेपाल पर्वतारोहण संघलाई एकाधिकार दिन नहुने, युद्ध पर्यटन सम्बन्धी अवधारणामा जेनजी आन्दोलनलाई पनि सम्बोधन गर्नुपर्ने लगायतका सुझाव दिएका थिए। यसैगरी कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले संघीयतामा कुनै पनि एउटा संस्थालाई मात्रै एकाधिकार दिन नहुने स्पष्ट पार्नुभयो। साउदी अरेबियाले विभिन्न क्षेत्रमा आफ्नै नागरिकलाई अनिवार्य राख्नुपर्ने नीति साउदीकरण कडाइका साथ कार्यान्वयन गर्न थालेपछि उच्च पदमा कार्यरत नेपाली सहित आप्रवासी श्रमिकको रोजगारी सङ्कटमा पर्न थालेको छ। साउदीकरण कडाइका साथ कार्यान्वयन हुन थालेपछि उच्च पदमा कार्यरत नेपाली सहित आप्रवासी श्रमिकको रोजगारी सङ्कटमा पर्न थालेको हो। साउदी अरबले उनीहरूको भिसा नै नवीकरण गर्न छाडेको छ। साउदीले निजी क्षेत्रका कम्पनीले उच्च तह र विशेषज्ञ तहमा साउदीकै नागरिकलाई राख्ने नीति लिएको छ। गत डिसेम्बर 31मा मानव संसाधन तथा सामाजिक विकास मन्त्रालयले 6 महिनाभित्र 30 देखि 46% इन्जिनियर साउदी नागरिक नै हुनुपर्ने नियम लागू गरिसकेको छ। साउदीमा कति नेपाली इन्जिनियरहरू छन् भन्ने यकिन तथ्याङ्क छैन, तर जहाँ साउदी इन्जिनियर कम छ त्यहाँ भएका विदेशी इन्जिनियरले छोड्नुपर्ने भएको हो। साउदीले प्राविधिक क्षेत्रमा मात्रै नभएर प्रशासनिक र स्वास्थ्य क्षेत्रमा पनि साउदीकरणको नीति छ। प्रशासनिक क्षेत्र र मानव संसाधनमा पनि 100% साउदीकरण छ। मानव संसाधन व्यवस्थापक, मानव संसाधन सहायक, कम्पनी प्रतिनिधि, सुरक्षा गार्ड साउदी नै हुनुपर्नेछ। सिभिल इन्जिनियर, आर्किटेक्ट, विद्युत उत्पादन इन्जिनियर, औद्योगिक इन्जिनियर, विद्युतीय मेकानिकल इन्जिनियर, प्राविधिक इन्जिनियरिङ टेक्निसियन कम्तीमा 30% राख्नुपर्ने बाध्यकारी नियम छ।
काठमाडौँ महानगरपालिकाले फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै महानगरपालिकाका नयाँ नगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीले यसबारे जानकारी गराउनु भएको हो। उहाँले धुलो धुवाँ, सार्वजनिक शौचालय, सार्वजनिक सम्पत्ति संरक्षणका विषय र वर्कसपका विषयमा ध्यान केन्द्रित गर्न निर्देशन दिनुभयो। जोशीले काम गर्न नआउने र शक्ति केन्द्रमा धाउने बानी सुधार्न पनि चेतावनी दिनुभयो। अहिले धेरै कुराहरू नियन्त्रणमा आइसकेकाले अब मोनिटरिङ मात्रै गरेर पुग्ने भन्दै उहाँले सबैसँग सभ्य र नरम भाषामा बोल्न सुझाव दिनुभयो।
अहिले गर्ने क्रियाकलापहरूमा हामी फोकस हौँ एकदम। अहिले हामीले गर्दै गरेका विशेष गरेर फुटपाथ पार्किङमा हामी एकदम फोकस हुने है, फुटपाथ पार्किङमा एकदम फोकस हुने र धुलो धुवाँ, हाम्रा सार्वजनिक शौचालयहरू, सार्वजनिक सम्पत्तिको संरक्षणहरूका विषय होइन, वर्कसपका विषयहरू, यी लगायत समग्र कुराहरूलाई अझ हामी अब धेरै कुरा त उसमा आइसकेको छ, हाम्रो नियन्त्रणमा पनि आइसकेको छ, सुधार पनि भएको छ। विगतमा गरिए अहिलेसम्म भइरहेका कामहरूको निरन्तरता हामीले दिने हो, सकारात्मक कुराहरूको निरन्तरता दिने हो, केही त्यस्ता नकारात्मक पक्ष छन् भने त्यसलाई सुधार गर्ने हो।
उहाँले सार्वजनिक स्थलमा धुम्रपान गर्न नदिन महानगर प्रहरीलाई निर्देशन दिनुभयो। विगतमा भएका सकारात्मक कामलाई निरन्तरता दिने जोशीको भनाइ छ।
महानगर क्षेत्रभित्र नदीको दायाँ बायाँ भवन निर्माण अनुमतिमा लगाइएको प्रतिबन्ध काठमाडौँ महानगरले हटाएको छ। महानगरपालिकाले बुधबार सूचना जारी गर्दै सर्वोच्च अदालतको आदेशअनुसार नदीको दायाँ बायाँ भवन निर्माण गर्न अनुमति दिइएको जनाएको हो। महानगरले जारी गरेको सूचनामा सर्वोच्च अदालतको आदेशको आधारमा 2065 मङ्सिर 1 को मन्त्री परिषदले निर्धारण गरेको मापदण्डको अधीनमा रही कार्य गर्न बाधा नपर्ने हुँदा कुनै पनि व्यक्तिको निजी जग्गामा भवन निर्माण गर्न अनुमतिमा रोक नलगाइने र निर्माण भइरहेको संरचनामा समेत रोक्का नराखिने जानकारी गराएको उल्लेख छ। यसअघि सर्वोच्च अदालतले आइतबार काठमाडौँका खोला किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने फैसला उल्टाएको हो। न्यायाधीश सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौलाको पूर्ण इजलासले यसअघिको संयुक्त फैसलाको फैसला उल्टाएको हो। पूर्ण इजलासको फैसलामा यो फैसला कानुन र न्यायको रोहमा मिलेको नदेखिँदा 2080 साल पुस 3 गतेको फैसला केही उल्टी हुने ठहर गरिएको उल्लेख छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Nepal stock exchange NEPSE परिसूचकमा बुधबार सामान्य करेक्सन आएको छ। यो साता सुरुवाती कारोबार दिनदेखि निरन्तर बढेको नेप्से सूचक बुधबार 9.43 अङ्कले घटेको हो। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन हुने पक्कापक्की भएपछि सेयर बजारमा निरन्तर सुधार आएको छ। निर्वाचनका लागि मंगलबार देशैभरि उम्मेदवारले मनोनयन दर्ता गरिसकेका छन्। देश नै निर्वाचनमय भए पनि सेयर बजार पनि सकारात्मक हुँदै आएको हो। निर्वाचनपछि राजनीतिक स्थिरता हुने, सेयर बजार मैत्री सरकार बन्ने तथा समग्र सेयर बजार समेत विकास हुने अपेक्षा लगानीकर्ताको छ। बुधबार नेप्से सूचक एकहोरो बढ्ने भन्दा पनि घट्ने बढ्ने गरेको छ। कारोबार सुरु हुँदा दोहोरो अङ्कसम्मले बढेको नेप्से बन्द हुँदा 9.43 अङ्कले घटेर 2705.38 अङ्कमा झरेको छ। बुधबार नेप्सेमा कारोबार भएका 174 कम्पनीको सेयर मूल्य घटेपछि बजार सूचक नकारात्मक भएको हो। नेप्सेसँगै सेन्सिटिभ इन्डेक्स पनि 1.35 अङ्कले घटेको छ। बुधबार 82 कम्पनीको सेयर भने बढेको छ। दुई कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन आएन। नेप्सेमा कारोबार भएका सेयरमध्ये कालिका पावर र नारायणी डेभलपमेन्ट बैंकको सेयर मूल्य 9% बढेको छ। बुधबार नेप्सेमा कारोबार भएका अधिकांश समूहगत परिसूचक घटेका छन्। यस दिन बैंकिङ समूह 2.25, विकास बैंक 34.62, वित्त 43.28, होटल 140.33, जलविद्युत 1.15, लगानी 0.68, जीवन बीमा 47.88, उत्पादनमूलक 42.97, लघुवित्त 12.77, सामूहिक लगानी कोष 0.13, निर्जीवन बीमामा 33.68 र व्यापार 52.40 अङ्कले घटेका छन्। तर बुधबार अन्य समूह मात्रै 6.34 अङ्कले बढेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि केही कमी आएको छ। 324 कम्पनीको 89,766 कारोबारबाट 8 अर्ब 92 करोड रुपियाँ बराबरको 2 करोड 16 लाख 41 हजार कित्ता सेयर खरिद बिक्री भएको छ। मङ्गलबार नेप्सेमा 11.75 अर्ब रुपियाँ बराबर सेयर किनबेच भएको थियो।
अन्तर्राष्ट्रिय बजारको प्रभावसँगै नेपाली बजारमा समेत सुनको मूल्यले निरन्तर नयाँ कीर्तिमान बनाउँदै आएको छ। पछिल्ला दिनहरूमा लगानीकर्ताको आकर्षण सुरक्षित सम्पत्तितर्फ बढेसँगै सुनको भावले दिनदिनै नयाँ कीर्तिमान राख्न थालेको हो। बजार विश्लेषकहरूका अनुसार विश्वव्यापी आर्थिक अनिश्चितता, मुद्रास्फीति र भूराजनैतिक तनावका कारण सुनको मूल्य अझै केही समय उच्च नै रहने सम्भावना छ। यो सँगै नेपाली बजारमा सुनचाँदीको मूल्यले बुधबार पनि हालसम्मकै नयाँ कीर्तिमान बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुन प्रति तोला 2,95,100 रुपैयाँमा कारोबार भएको छ, जुन हालसम्मकै उच्च मूल्य हो। यसअघि मंगलबार उच्चतम बिन्दु छोएको सुनको मूल्य 2,84,700 रुपैयाँ कायम भएको थियो। तर बुधबार फेरि उल्लेख्य वृद्धि हुँदै सुनको मूल्य नयाँ उचाइमा पुगेको हो।
अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा देखिएको उतार चढाव, विश्व अर्थतन्त्रमा बढ्दो अनिश्चितता, मुद्रास्फीतिको दबाव तथा लगानीकर्ताको सुरक्षित लगानीतर्फको आकर्षणले सुनको मूल्यमा निरन्तर वृद्धि भइरहेको जानकारहरू बताउँछन्। यसको प्रभाव प्रत्यक्ष रूपमा नेपाली बजारमा पनि देखिएको छ। आगामी दिनमा पनि अन्तर्राष्ट्रिय बजारमा स्थिरता नआएसम्म सुनको मूल्य उच्च नै रहने अनुमान गरिएको छ। यसले उपभोक्तालाई खर्चमा सतर्कता अपनाउन र व्यवसायीलाई रणनीति पुनरावलोकन गर्न बाध्य बनाएको छ। बुधबार सुनसँगै चाँदीको भावले पनि नयाँ कीर्तिमान बनाएको छ। चाँदी तोलामा 40 रुपैयाँले बढेर 5920 रुपैयाँ कायम भएको छ। मंगलबार चाँदीको भाव तोलाको 5880 रुपैयाँ थियो। चाँदीको मूल्य पनि यसअघि कहिल्यै नपुगेको स्तरमा पुगेको हो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प युरोपसँगको सम्भावित टकरावबीच स्विजरल्यान्डको डाभोस पुग्नु भएको छ। विश्व आर्थिक मञ्चको सम्मेलनका लागि ट्रम्प डाभोस पुग्नु भएको हो। ग्रिनल्यान्ड प्रकरणले अमेरिका र युरोप बीच सम्बन्ध निकै चिसिएको बेला ट्रम्पको यो भ्रमणले ट्रान्स एटलान्टिक गठबन्धनको अस्तित्वमाथि उठेको प्रश्नको उत्तर आउने अपेक्षा गरिएको छ। ग्रिनल्यान्ड कब्जा गर्ने अभिव्यक्ति र दबावका कारण अमेरिका र युरोप बीचको ट्रान्स एटलान्टिक गठबन्धनमा गहिरो दरार पर्ने खतरा बढेको छ। विश्व आर्थिक मञ्च सुरु हुनु अघि नै ट्रम्पले युरोपेली नेताहरूप्रति व्यङ्ग्य गरिसक्नु भएको छ। डाभोसमा स्वायत्त डेनिस क्षेत्र ग्रिनल्यान्डको भविष्यलाई लिएर ट्रम्पको कडा अडान नै छलफलको केन्द्र बन्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्विस स्की रिसोर्टमा भेला भएका युरोपेली नेताहरूले राष्ट्रपति ट्रम्पको आक्रामक धारणा विरुद्ध एकजुट हुने संकेत दिइसकेका छन्। फ्रान्सका राष्ट्रपति एनुअल म्याक्रोले दृढतापूर्वक उभिने स्पष्ट गरिसक्नु भएको छ। युरोपेली संघ EUले अविचलित र सामूहिक प्रतिक्रिया जनाउने प्रतिबद्धता व्यक्त गरेको छ। डेनमार्क नेटोको सहयोगी सदस्य रहेको सन्दर्भमा ग्रिनल्यान्ड कब्जाका लागि के सम्म गर्न सक्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा राष्ट्रपति ट्रम्पले तपाईहरूले पत्ता लगाउनु हुनेछ भन्ने जवाब दिएपछि डाभोस विश्वको चासो भएको छ। व्हाइट हाउस छोड्दा उहाँले डाभोस भ्रमणको अन्त्य कस्तो होला भन्ने निश्चित नभएको स्वीकार गर्नुभएको छ। भ्रमणको सुरुवातमै राष्ट्रपतिको जेटमा आएको सानो विद्युतीय समस्याका कारण विमान वासिङटन फर्केर टोली अर्को विमानमा डाभोस पुग्नु भएको हो। ग्रिनल्यान्ड सम्बन्धी महत्वाकांक्षाका कारण दशकौं यताकै सबैभन्दा ठूलो अमेरिका युरोप मतभेद तहमा आएको भन्दै ट्रम्पले डाभोसमा यस विषयमा धेरै द्विपक्षीय भेटघाट गर्ने बताउनु भएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयनले अमेरिका युरोप सम्बन्ध जोखिममा रहेको प्रतिक्रिया दिनुभएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नेले भने डाभोसमा ग्रिनल्यान्ड र डेनमार्कको पक्षमा स्पष्ट समर्थन जनाइसक्नु भएको छ।
बेलायत सरकारले विश्वविद्यालयहरूमा मोबाइल फोन प्रयोगमाथि तत्काल कडाई गर्ने निर्णय गरेको छ। विद्यालय निरीक्षण निकाय अफस्टेडलाई अब प्रत्येक विद्यालय निरीक्षणका क्रममा मोबाइल फोन प्रतिबन्ध प्रभावकारी रूपमा लागू भएको छ कि छैन भन्ने अनिवार्य रूपमा जाँच गर्न निर्देशन दिइएको छ। विद्यालयहरूलाई पूर्व निर्धारित रूपमा फोन निषेध क्षेत्र बनाउने नीति लागू गरिने पनि बेलायत सरकारले स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बालबालिकाको सामाजिक सञ्जाल र मोबाइल फोन प्रयोगबारे बेलायत सरकारले राष्ट्रव्यापी परामर्श प्रक्रिया पनि सुरु गरेको छ। अत्यधिक स्क्रिन समयका कारण बालबालिकाको मानसिक स्वास्थ्य, शैक्षिक प्रदर्शन र सामाजिक विकासमा नकारात्मक असर परिरहेको भन्दै सरकारले डिजिटल प्रयोग नियमनतर्फ कडा कदम चालेको हो। यो कदमले बालबालिकाका लागि सुरक्षित र सन्तुलित डिजिटल वातावरण बनाउने बेलायतको नीतिमा नयाँ चरणको सुरुवात भएको भनिएको छ। अभिभावक, शिक्षक, विद्यालय प्रशासन तथा सांसदहरूबाट सामाजिक सञ्जाल र स्मार्टफोनको बढ्दो प्रभाव नियन्त्रण गर्न दबाव बढ्दै गएपछि यो अभियान थालिएको हो। सरकारी तथ्याङ्क अनुसार विद्यमान नियमनहरू हुँदाहुँदै पनि कक्षा कोठामा मोबाइल फोनको अवैध प्रयोग व्यापक छ। माध्यमिक तहका 58% विद्यार्थीले अनुमति बिना मोबाइल प्रयोग गर्ने गरेको बताइएको छ। माथिल्लो कक्षाका विद्यार्थीहरूमा यो प्रतिशत 65 सम्म पुगेको तथ्याङ्क छ।
अमेरिकी दक्षिण कमान्डका अनुसार अमेरिकी सेनाले मंगलबार बिहान क्यारिबियन क्षेत्रमा भेनेजुएलासँग सम्बन्धित सातौं तेल ट्याङ्कर नियन्त्रणमा लिएको छ। कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्तिमा गृह सुरक्षा विभागको सहयोगमा मोटर भेसल सजिट्टालाई कुनै अवरोध बिना नियन्त्रणमा लिएको जानकारी दिएको छ। कमान्डले उक्त ट्याङ्करले क्यारेबियनमा प्रतिबन्धित जहाजहरूका लागि राष्ट्रपति ट्रम्पद्वारा स्थापित क्वारेन्टाइनको अवज्ञा गर्दै सञ्चालन भइरहेको दावी गरेको छ। अमेरिकी ऊर्जा सचिव क्रिस राइटले यसै महिनाको सुरुमा अमेरिकाले भेनेजुएलामा भण्डारण गरिएको तेलको बजारीकरण मात्र नगरेर त्यहाँको तेल उत्पादनको बिक्रीमा पनि अनिश्चितकालका लागि नियन्त्रण राख्ने बताएको थियो। डिसेम्बरको मध्यमा पहिलो तेल ट्याङ्कर नियन्त्रणमा लिएको केही दिनपछि राष्ट्रपति ट्रम्पले भेनेजुएला भित्रिने र बाहिरिने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूमाथि पूर्ण नाकाबन्दीको आदेश दिएका थिए।
अब पालो खेल समाचारको। सन् 2026 को पुरुष टी20 विश्वकपमा बङ्गलादेशको सहभागितालाई लिएर जारी अन्यलबीच पाकिस्तान क्रिकेट बोर्ड पनि बङ्गलादेशको पक्षमा उभिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बङ्गलादेशको बारेमा अन्तिम निर्णय लिनु एक दिनअघि पाकिस्तानले आइसिसीलाई पत्र लेखेर बङ्गलादेशको पक्षमा रहेको स्पष्ट पारेको हो। बङ्गलादेशको अडानलाई समर्थन गर्दै पाकिस्तानले छिमेकी देशहरूबीचको राजनैतिक तनावका कारण बङ्गलादेशले भारतमा खेल्न नखोज्नु जायज ठहर गरेको छ। बङ्गलादेशले सुरक्षाको कारण देखाउँदै आफ्ना खेलहरू भारतबाट सारेर श्रीलङ्का लैजान माग गरेपछि आइसिसीले बोर्ड बैठक बोलाएको छ। पाकिस्तानको यो कदमले आइसिसीको निर्णयमा खासै असर नपर्ने विश्लेषण गरिएको छ। आइसिसीले अहिलेसम्म अडान फेरेको छैन। उसले खेलको तालिका नफेर्ने र बङ्गलादेशले भारतमै खेल्नुपर्ने भन्दै आएको छ। तर बङ्गलादेश क्रिकेट बोर्डले सरकारको समर्थनमा भारत गएर नखेल्ने जवाफ दिइसकेको छ। विश्वकप सुरु हुन अब 3 हप्ताभन्दा पनि कम समय बाँकी छ। अबको बैठकलाई निर्णय गर्ने अन्तिम दिन मानिएको छ। भारतीय क्रिकेट बोर्डले आइपिएल टोली कोलकाता नाइट राइडर्सलाई बङ्गलादेशी खेलाडी मुस्ताफिजुर रहमानलाई टिमबाट हटाउन भनेपछि विवाद सुरु भएको हो।
अखिल नेपाल फुटबल संघ एन्फाको आगामी माघ 28मा झापामा तय भएको केन्द्रीय कार्य समितिको निर्वाचन स्थगित भएको छ। एन्फाको निर्वाचन समितिका सदस्य सचिव लोकेन्द्र ओलीले सूचना निकाल्दै निर्वाचन प्रक्रिया स्थगित गरेका हुन्। जारी सूचनामा उच्च अदालत पाटनबाट निर्वाचन सम्बन्धी प्रक्रिया यथास्थितिमा राख्नु भनी जारी भएको अन्तरिम आदेशको फैसला निर्वाचन समितिलाई प्राप्त भएकाले निर्वाचन कार्यक्रम अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको उल्लेख छ। यसअघि जिल्लादेखिको निर्वाचन नगरी एकैपटक केन्द्रीय समितिको निर्वाचन गर्न लागेको भन्दै उच्च अदालत पाटनमा दुईवटा रिट परेको थियो। दुवै रिटमा अदालतले निर्वाचन प्रक्रिया यथास्थितिमा राख्नका लागि अन्तरिम आदेश दिएको हो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। तिर्न बाँकी सरकारी ऋण 28 खर्ब नाग्यो। चालु आर्थिक वर्षको सुरुमा 26 खर्ब 74 अर्ब 4 करोड रहेको ऋण 6 महिनामै पुग्यो 28 खर्ब 6 अर्ब 39 करोड।
गत चुनावमा 94 सामग्रीको प्रयोग भएकोमा आसन्न निर्वाचन भने 79 प्रकारका निर्वाचन सामग्री आवश्यक। मतपत्र छपाई तथा प्याकिङमा मात्रै करिब 20 करोड खर्च।
आचार संहिता उल्लङ्घन गर्नेलाई आफैले अनुसन्धान र कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। फागुन 3 देखि 18 गते रातिसम्म चुनावी प्रचार प्रसार गर्न पाइने।
नेपालको कृषि अहिले पनि परम्परागत धेरै उत्पादन लागत र उत्पादन वृद्धिको समस्याले ग्रस्त। उन्नत बिउ विकासको प्रयोगमा प्रथम बिउ विज्ञान सम्मेलन गरियो।
मङ्सिरमा सुस्ताएको घर जग्गा कारोबार पुस महिनामा बढ्यो। देशभर 1,62,000वटा घर जग्गा कारोबारबाट 5 अर्ब 17 करोड बराबर राज्यको ढुकुटीमा जम्मा।
युरोपसँगको सम्भावित टकरावबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प स्विजरल्यान्डको डाभोसमा विश्व आर्थिक मञ्चको सम्मेलन ग्रिनल्यान्ड बारे नै केन्द्रित हुने निश्चित।
र टी20 विश्वकप आयोजना अघि नै जारी भारत बङ्गलादेश विवादमा पाकिस्तान पनि सामेल। भन्छ भारतमा नखेल्ने बङ्गलादेशको माग जायज छ।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।